ओहो, यो चौतारामा ट्याङ्की पनि बनिसकेको रहेछ अहिले त। यो रोटे कमिला अझै पनि हिँड्दैछ यो गाउँघरमा, आफू विदेश पुगेर आइसक्यो। ओहो, हेटौँडा बजार पनि साह्रा ठुलो भएछ त हौ अहिले त। गाउँघर पनि कति हरियाली, आहा, धेरै पछि आइयो गाउँतिर पनि। आफ्नै नेपालको हावापानी राम्रो यो विदेशतिर भन्दा त। के गर्नु, विदेश विदेश भनेर विदेश हिँडियो, पैसा कमाएर ल्याउन सकिएन। पैसा कमाएर भए त्यो हेटौँडा बजारमा एउटा घर मेरो पनि हुन्थ्यो होला अहिले। ओहो, भाटभटेनी बन्यो बन्यो भन्थ्यो चैटलमा, पक्कै होला त्यो भाटभटेनी। बुद्धलाई फोन गर्नु पर्यो, कहाँ गएछ हाम्रो बुद्ध? यो बुद्ध खै एयरपोर्ट लिन आउँछु भन्थ्यो, बच्चादेखि साथीले नि आएन। हेलो बुद्ध, कता हो? ए आउनु त, म त यता आइसकेको छु त्यो स्कुल चौतारामा। पहिला पहिला हामी गुच्चा खेल्ने ठाउँ के।
ए गाउँमै आइपुगिसक्यो? ए अनि कति चाँडो आइपुग्या हो तिमी त, सिमानामै फेरि ल्यान्डिङ भयो क्या हो प्लेनमा?
अब खै काठमाडौँ लिन आउँछु भन्थ्यो, आएन, गाउँमै आइसक्यो म त। आउनु त, म स्कुल चौरमा छ। पहिला हामी त्यो लड्डु र गुच्चा खाने ठाउँमा, अहिले त यहाँ के हो ट्याङ्की स्याङ्की बनिसकेको रहेछ, पानीको ट्याङ्की जस्तो। म यहाँ गर्मीले अहिले त खै थक्का मारेर बसिरहेको छु, यो हिँड्न पनि नसक्ने भएछ।
ल तिमी त्यहाँ बस्दै गर, म आइहाल्छु। ल ल ल म आइहालेँ है त।
ल छिटो है छिटो। कहाँ गयो त बुद्ध यार, अहिलेसम्म आएन यो बुद्ध, आउँछु भन्थ्यो।
उमेश।
ओहो बुद्ध यार, म त कुरे कुरे भयो त यार।
ओहो,
ल बसौँ बसौँ।
म पनि कहाँ आइपुग्या हो र, चाँडै आइपुग्यो नि म पनि।
बसौँ बसौँ। ल बसौँ बसौँ।
के हो, भोला त गरुङै छ त।
विदेशी लौरेको गरुङै भइहाल्छ नि। बसौँ बसौँ बुद्ध यार, पहिला यहाँ ट्याङ्की बनेछ, आहा, कति रमाइलो भएछ गाउँ त यार। आमा साथी पनि यार वर्षौँ पछि भेटेको साथी यार, के छ अनि अरू खबर?
ठिकै छ एकदम।
सुनाउनु यार, अब यस्तै हो है, आफू त अब लौरे चौरे भएर आइहाल्यो, पैसा कमाउन सकिएन।
त्यही त हो नि, भाग्य सबैसँगै हुन्छ भन्थ्यो उमेश।
तर
उनीहरूले आफ्नै नेपालमा बसेर कमाइराखेका छन्, बालबच्चा पालिराखेका छन्।
छ
त्यही त हो नि, अब तिमीलाई पनि त्यतिखेर विदेश जाने भूत चढ्यो,
चढिहाल्यो, गयो आयो।
ठिकै छ, देश विदेश त घुम्यो नि त होइन?
घुम्यो घुम्यो भन्ने मात्र भयो नि, तर गाउँको प्रगति देख्दा चाहिँ खुसी लागेको छ यार।
हो नि त, अहिले
सब यार बिल्डिङ बिल्डिङ भएछ,
राम्रो सिटी बनेको छ, बजारको मुखबाट जम्मा 2 किलोमिटर भित्र।
अनि ऊ त्यो चाहिँ भाटभटेनी भने त्यही हो?
हो हो, त्यही हो।
ए भाटभटेनी नि बनेको छ अहिले त। आहा, गाउँतिर त कति रमाइलो हेर त, बाटोघाटो।
अनि अनि के छ हो अनि अरू अरू हालखबर भन त तिम्रो। अब म लिन चाहिँ बोलाएको थियो क्यार, बिर्सेर बसेछु कि, बिर्सिने बानी एकदम नराम्रो उमेश मेरो त।
होइन, अब यसो सोच्यो, अब घरतिर कामै त होला नि, अब साथीभाइहरूको कहाँ फ्याट्ट छोडेर आउनु मिल्छ। मैले जे एकचोटि सम्झेर लिन आउने भयो, आउनु त रमाइलो गरेर आउँ, एक दिन काठमाडौँ बसौँला यसो भनेर सोच गरे हो।
रमाइलो गर्नलाई पनि त अब साथीसँग गोजीमा चाहियो नि त।
यसो हो, अब 2-4 हजार त भइहाल्छ नि यार, होइन? पैसा पो टन्न कमाएर ल्याउनु नसकेको त मैले, त्यही हो नि त। तर ठिकै छ अब यस्तै
अब के छ भने फेरि फर्किने गरी आएको हो कि यतै बसेर के गर्छु भनेर आएको हो कि के हो त?
मिल्ने भने नै तिमी, कुरा मनको कुरा खोल्ने तिमी, मैले त तिमीसँग सल्लाह लिउँ भनेर चाहिँ यसो चौतारामा बस्छ, भोलि फेरि कहाँ पुगिन्छ, ससुराली भन्ला यता भन्ला, फेरि फ्याट्ट भेट्न नपाउला है। अब विदेश नफर्किने म त बुद्ध, विदेश मलाई थाहा पाएन, एउटा आइडिया त छ कि मसँग।
भन न, के आइडिया हो त्यो?
यो गाउँमा कतिजना बेरोजगारी छ केटाहरू, लफङ्गा ठेटाहरू।
बेरोजगारीको त कुरै नगर उमेश, सबै विदेश विदेश भनेर जान्छन्, जान चाहिँ कति फर्केर आउँछन्, कति काम हुन्छ कति हुँदैन, कोही बाटोतिर बिचल्ली भएको सुन्छ कहिले काहीँ समाचारतिर। अब यस्तै हो, भाग्यमा हुनेले राम्रै गरेका छन्, नहुनेले त धेरै दुःख पाएर आएको छ है, तिमीले जस्तै गरी।
अब मैले अब 8-10 वर्ष विदेश बसेर अनुभव बटुलेर आयो, पैसा कमाउन सकिएन। तर मैले युरोपदेखि लिएर खाडी मुलुकसम्मको कम्पनी, मेन पावर, मान्छे, विदेशी सब चिनेर आएको छु। कन्ट्याक्ट नम्बरसँग सब, इमेल एड्रेस सब छ कि।
ए
अब यताको चौरे लौरेहरू विदेश लाटौँ, कमिसन आइहाल्छ बुद्ध, कमिसन भाग गरौँला कि। यसो खोज न, मैले भने त पत्याउँदैन। तिमी त विश्वासिलो, गाउँठाउँमा यसो जमाएर बसेको, आफू त विदेश गयो पत्याउँदैन, कतिले चिन्छन् कतिले चिन्दैनन् है। अब विदेश पठाउँ, एउटाबाट 50,000 रुपियाँ कमिसन राखेर काम गरौँ ल, फ्याट्टै मिस खाँदैन।
अब तिमीले भनेको कुरो त ठिकै हो साथी, तर त्यो काम गर्नलाई गाह्रो पनि छ, सजिलो पनि छ। म चाहिँ त यो काममा चाहिँ विदेश जाने मान्छे त म खोज्न सक्दैन साथी, किनभने
अरे पैसा कमाउँछ नि यार, पैसा
पैसा भनेर भएन नि साथी। सबैभन्दा ठुलो भनेको हामी इमान्दार त हुनु र इज्जत कमाउनु ठुलो कुरा हो नि साथी।
त्यो त हो। अब सधैँ इज्जत कमाउने भनेर बसेर हुन्छ, पैसा कमाउनु पर्यो नि पैसा।
हेर साथी, दुःख गरेर एउटा व्यवसाय गरेर चाहिँ काम गरेर खाउँ भन्ने कुरा भयो भने त्यसमा चाहिँ म सहमति छु।
भन्नुभयो।
त्यो काममा चाहिँ मान्छे विदेश पठाउन काममा चाहिँ म सहमति छैन साथी, किनभने समाचार पनि म कहिलेकाहीँ हेरिरहन्छु के। अब हेर न, विदेशबाट फर्केर विदेश चाहिँ मान्छे पठाउँछन् यहाँबाट, पठाइसकेपछि चाहिँ उहाँ काम हुँदैन, काम नभएपछि यहाँ चाहिँ मान्छे खोज्न थाल्छन्, कुन चाहिँ दलालले पठाएको भनेर गाउँभरि सहरभरि पुरै गुन्डाहरू लाएर ट्याप्प समातेर हेर राम धुलाई बनाउँछ, इज्जत पनि जाने, पिटाइ पनि खाने।
पठाउँछ।
पैसाले पैसा कमाए भएर त भनेर त भएन नि, गाह्रो छ उमेश।
ओहो, त्यस्तो होइन, मसँग पक्का भिजा होइन, पक्का कम्पनी, त्यस्तो फेलै नखाने त्यस्तो खालको छ कि बुद्ध। तिमीलाई भनेर भनेको मैले, यसो खोज्दैौ न के, म पठाइदिइहाल्छु नि, पक्का ठाउँमा पठाउँछु कि म।
हेर साथी, म चाहिँ त्यस्तो कुरामा सहमति छैन है।
हजुर,
अब तिमीलाई जस्तो विचार लाग्छ त्यस्तै गर है, मैले भन्नु केही पनि छैन साथी।
अब साथीलाई पनि मैले यसो आफ्नै सम्झेर सबै कुरा खोल्ने भएर भनेको, पैसा कमाउँछ भनेर, तिमीले पनि चासो दिएन।
होइन साथी। अनि साथी तिमीले मलाई यसो केही सामानहरू ल्याइदिएन गिफ्ट?
अरे मैले बिर्सिन्छु होला आफ्नो साथीलाई।
बिर्सिनु त भएन नि त, बच्चादेखिको साथी।
आइया, गुच्चा खेल्दा त अब मैले नलागी नलागी अब तिमीलाई दिने मान्छे म ल्याउँदिनँ होला। अब पैसा त कमाउनु सकेन है, पैसा कमाएर त म 16 प्रो म्याक्स ल्याइदिन्थेँ नि साथीलाई यार। ल साथी ल, एउटा यो उपहार ल्याइदिएछु मैले, ल ट्राइपड है। ल साथी ल, अब गर्न सके यति हो।
ओहो, यसले चाहिँ के गर्छ?
ल त्यो अब फोटो खिच्छ, ए 10 मिटरसम्मको फोटो खिच्छ यसले।
फोटो खिच्छ यसले? ए ल ल ल, धन्यवाद धन्यवाद।
ल ल साथी, अहिले म घर जान्छु है, भोलि भेटौँला, चिया खाने चौतारामा भेटौँ नि त है, यसो गरौँला।
हस्।
ल लागेँ म।
आहा, साथीले त यति लामो के पो चिज भन्थ्यो हौ साथीले। ए ट्राइपोड, ट्राइपोड यो धेरै टाढासम्मको खिच्न मिल्छ भन्थ्यो यसले। ए तेरिका, एउटा गिफ्ट त ल्याइदिएछ साथीले। यसै गरी सबैजना गयो जाँदै एउटा एउटा गिफ्ट ल्याइदियो भने त हुन्थ्यो नि। राम्रै छ। आइयामै जानु पर्यो घरतिर। ए।
लसो मामा लसो। अनि मामाले चिन्नु भएन क्या मलाई?
मैले चिनेकै छैन।
म बुद्धको साथी के, तपाईँ बुद्धको मामा होइन?
हो हो।
हो, म बुद्धको साथी, सानोमा देख्नु भएको, अब अहिले चिन्नु भएन।
ए ए ए ए
अनि कता हिँड्नु थाल्नु मामा?
म घरतिर जान लागेको अब।
ए ल, पछि भेटौँला मामा है। ल लसो मामा, लसो लसो।
हस् हस्, एकदम राम्रो एकदम।
ओहो नमस्कार झिल्के काका,
नमस्कार बाबु, नमस्कार। अनि माइलो साहुको छोरो जस्तो लाग्छ नि, के हो?
ठ्याक्कै चिन्नुभयो नि त काकाले मलाई। माइला साउकै छोरा हो म काका।
विदेश गएको भनेर सुनेको थिएँ।
हो काका, विदेश गएको 8-10 वर्ष बसियो, नेपाल भर्खर फर्किँदैछु, आज भर्खर आइपुग्यो अब गाउँमा पनि काका।
हो, भर्खरै।
हजुर,
ए अनि के कति कमाइ छ?
कमाइ धमाइ त के हुनु काका, विदेश गएर आएको भन्नु मात्र भयो मेरो त, पैसा कमाउन सकिएन काका, 2-4 ठाउँ चिनिएर आएको छु त्यति हो।
सकेन?
अनि काका साँच्ची भाइहरू के छ कुरा, के छ खबर,
ए बाबु, भाइहरूको हरिविजोग पो छ, छैन, यसो हल्लियो डुल्यो खायो, त्यस्तै छ।
अनि के गर्दैछन्? ए अनि कहाँ छ त उनीहरू?
घरतिरै छ, कहिलेकाहीँ यसो बजारतिर काम गर्छ।
ए अनि सबै ठिक छ नि गाउँघरतिर काका?
अरू त ठिकै छ बा।
ल काका ल, यस्तै छ। काकालाई भेट्यो, जस्तो थियो त्यो काका त्यस्तै, बडो हामी बुढो हुन लागिसक्यो काका।
के बुढो हुनु बाबु,
अब के गर्नु काका, यत्रो थियो नि त तपाईँहरूको अगाडि,
यस्तो जोबानी विदेशतिर गएर आयो, जोबानी के पो भएर आएछौ झन्।
अलिअलि त हुनु पर्यो नि।
अलिअलि कमाइ काज भएको मान्छेको त भिन्नै तरिका हुन्छ नि बा।
अब अलिअलि कमाएर आयो काका, धेरै त सकिएन। बरु भाइहरू के छ, विदेश जाने होला नि त अब उनीहरू पनि।
खोइ पठाइदिउँ त भने त हो नि बाबु।
ल पठाउनु भए काका मलाई सम्झिनुहोस् है, राम्रो राम्रो कम्पनीहरू छ विदेशमा अहिले, सबै मेरो कन्ट्याक्टमा छ, तपाईँ ढुक्कले मसँग पठाइदिनुहोस्, चिन्ता गर्नु पर्दैन, म मिलाइदिन्छु वातावरण।
हो। हो
ल तपाईँको छोरालाई बरु मसँग भेटाउनुहोस्, मेरो नम्बर लिइराख्नुहोस्।
हो,
काका तपाईँको बाबुहरूलाई म बरु विदेश पठाइदिन्छु है, तपाईँ चिन्ता नगर्नुहोस्। ल काका
लौ लौ त लौ बाबु लौ।
अहिले लागौँ है त घरतिर म।
म यसो नम्बर दिन सके त हुन्थ्यो, तर म पनि केही मोबाइल चलाउँदिनँ कि बाबु, छैन, म बुढोसित के हुनु।
ए म छैन काका, तपाईँसँग पनि छैन नम्बर? एउटा केमा लेख्ने हो यसो टिप्नुहोस्।
अब कन्ट्याक्ट गरौँला नि त बाबु, नभए किन अब घरतिरै बस्ने होला नि।
काका अब आएको छु, काम धाम छैन, घरमै हुन्छु, आउनु न काका यसो है।
लौ बाबु लौ, अब के गर्नु त, बिस्तारै यसो आउँदै गर है बा।
ल काका, हस् हस् काका, हस्।
केही छैन गाउँघरतिर पनि यसो खै केही छैन, विदेश जाऊ पनि केही छैन, टेन्सन छ, त्यत्तिकै हल्लियो बस्यो। विदेश गए त अलिकति कमाइ हुन्थ्यो होला, छैन। गाउँघरतिर हल्लिया छ बसेको छ, के गर्ने होला। ए खै त्यत्तिकै हल्लिएर बस्यो, गाउँघरतिर छैन, कमाइ पनि छैन, एक पैसा छैन, यत्तिकै हल्लिएर पनि के गर्ने खै। विदेश जानु पाए त अलिकति कमाइन्थ्यो होला।
कान्छा, ए कान्छा,
हजुर।
होइन किन निराशा भएर बस्छस्, के भयो बाबु तँलाई?
खै के हुनु बाबा, खै विदेश जानु पनि सकेन, घरतिरै हल्लियो बस्यो, के गर्ने खै।
होइन यो माइला साहुको छोरो विदेश गएको रहेछ हेर है, त्यो माइलो साहुको छोरालाई भेट्न
को माथिको दाइ? ए भइहाल्छ नि, भेटौँला नि त, कुरा गरौँला।
यसो कोही ठाउँमा गएर काम पाइए त राम्रो हुन्छ त।
अब गएर अब राम्रो काम पायो भने त राम्रो हुन्छ, कमाइ नै हुन्छ।
ल बरु गइहाल,
कहिले आएको रहेछ?
अस्ति आएको रे, अहिले भेटेको थियो मैले बाटामा भेटेको थियो, सरसल्लाह भयो है,
ए अस्ति आएको रहेछ। अँ। अँ। हजुर।
ऊ पनि राम्रो भएर आएछ,
अँ।
तेरो पनि दिन खुले त राम्रै हुन्थिस् कि।
हुन्थ्यो खै, विदेश जानु पाए त राम्रै हुन्थ्यो होला।
जा जा भेट जा।
हुन्छ।
ल।
हैया।
ल म भेटेर आउँछु नि त माथि दाइलाई है।
ल ल ल।
ल।
सँगै कुहेर जाने भयो कुवाको भ्यागुता जस्तो यार केटाहरू यार, विदेश नजाने।
विदेश जाने त जाने, कसरी जाने त अब? हामीसँग थाहा छैन हामीलाई केही पनि।
अनि म विदेश बसेर यत्रो 8-10 वर्ष बसेर आएँ, के काम लाग्यो त गाउँको साथीभाइलाई?
हो जाने जाने ल।
अनि
त्यस्तो भयो क्या, पसल ससलमा बसेर फाइदै हुँदैन।
त यो यार
विदेश गयो भने झ्याक्क लाएर होइन पैसा कमाइन्छ, ज्यान बनाइन्छ होइन, राम्रो हुन्छ नि विदेशमा।
हो लाख लाख रुपियाँ कमाउँछ नि, 5 रुपियाँ कमाएर हुन्छ तपाईँ यार।
हुन्छ, कहिले कहिले उम्रो लाग्छ अनि एकदम
अनि ल पासपोर्ट सासपोर्ट बनाऊ के, भोलि नै गएर त्यहाँ ट्याक्क परिचय राष्ट्रिय परिचय पत्र बनाएर 3 दिनमा त पासपोर्ट आएछ नि काठमाडौँबाट त, के यो हातिर यार।
फरकै पर्दैन। हो त्यही गर्ने त्यही गर्ने।
ल पासपोर्ट सासपोर्ट बनायो कि पासपोर्ट बनाएको छै छैन?
पासपोर्ट बनाएको छैन।
छैन?
छैन।
कहाँ कुन जाने, खाडी मुलुक जाने कि युरोप जाने कि कहाँ जाने, अमेरिका जाने अस्ट्रेलिया जाने, सब म ए यत्रो।
युरोप जाने नि ठुल्ठुलो कन्ट्री, सानो सानो कन्ट्री गएर के काम राम्रो।
ल युरोप जाने भए युरोप जाने, अहिले राम्रो युरोप कन्ट्रीको भिजा आएको छ। 10-12 लाख रुपियाँ आफ्नो साथीभाइ अरूलाई 15 लाखमा उडाइरहेको छु मैले, 10-12 लाखमा म प्ल्याट्टै उडाइदिन्छु ल।
हो हो हुन्छ हुन्छ, मिलाएर गर्नुपर्छ।
ल ल अब त सुरसार गर्नुपर्छ है।
होइन, के गफ भइरहेछ हौ यहाँ?
ओहो माथि डाँडाको
माथि डाँडाको झल्लुराम हो नि त।
यो डनको पनि डन, बोसको पनि बोस, झल्लुराम काका भने हो नि हाम्रो यार।
माथि डाँडामा बस्नु हो, झल्लुराम हो।
ओहो के छ काका खबर,
ठिकै छ
आरामै हुनुहुन्छ नि?
एकदम।
ए हो। अनि के छ त अरू खबर तपाईँको के छ? नेपालमा अब यस्तै रहेछ, सब भेटियो खुसी, चोक त यहाँ बनिसकेको रहेछ अहिले त।
यो त मालामाल छ नि यहाँ। अब सब हामीहरू भेट हुने, गफ गर्ने, यो राम्रो ठाउँ बनेको छ अहिले।
राम्रो ठाउँ भनेर हुँदैन कि, अब राम्रो दाम कमाउने ठाउँ यही भतिज आइसकेको छ त उडाइदिन्छु भतिजले अब यसो।
हो र?
अनि दाजुभाइलाई भन्नु पर्यो अब यहाँ आएको छ त, यहाँ माइला साहुको छोरो आइसक्यो, सब गाउँ अब हरियाली हुन्छ, सित्त उडाइदिने हो म
विदेश गएर पैसा कमाइन्छ, एकदम A1 हुन्छ अनि।
काइदा कुरो लिएर आएछ।
ल मिलाएर जानुपर्छ सबैजना।
अब जाने हो।
ओहो हेलो दाजु हरू नमस्कार सबैलाई
ओ नमस्ते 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 भाइ, ल बसौँ बसौँ।
ल भाइ बस।
हुन्छ दाजु हुन्छ।
हाम्रो पनि राम्रै गफ भएर भाइ पनि आइपुगेछ।
यस्तो बेला है।
अनि के छ त कान्छा? अघि
ठिक छ दाजु। अनि बुवाले खै माथिका दाइ पनि विदेशबाट अस्ति भर्खर आएको छ, भेट्नु जा भन्नुभयो, त्यही भएर आएको दाजु।
अस्ति मैले भेटाएको थिएँ तल चोकमा आइरहेको दिनै भेटाएको थिएँ मैले बुवालाई।
है अँ
अनि के छ त, के कामधाम केही गरिरहेको छ कि छैन?
केही छैन दाजु, यसै हल्ल्यो खायो डुल्यो हिँड्यो, त्यस्तै त हो नि।
अब तिमी टेन्सन नलिउ न, दाइ आइसियो।
ओ जुगेराम, ल जुगेराम, कहाँ हेरेको यार? यत्रो यता आउनु पर्यो ल। अब यता विदेश जाने कुरो भइरहेछ, चट्टा लाएर यहाँ गफसफ गर्नु
ओहो
ओ के हो यार भाइ, कहिले आयो?
म त भयो नि 2-4 दिन भइसक्यो नि।
हो र?
अनि सब ठिक छ नि, तपाईँको के छ खबर?
अनि के छ त? ए के हुनु, नेपालमा यस्तै हो, डुल्यो खायो हल्लियो हिँड्यो, आमा होटल बाउको लज है, खायो बस्यो, यस्तै त।
के हो ड्युटी ड्युटी स्युटी है, ठिक छ बसौँ त, बसौँ ल बसौँ ल।
अनि के हो आज केटाहरू एकदम डह्रो पाराले बसेको छ त?
अँ हामी
त्यही त
गर्नु परेन। विदेश जाने कुरो उहाँ विदेश गएर आउनुपर्छ। अब हामीलाई पनि लाने भन्दै हुनुहुन्छ कि।
हो र?
अब किन यो हल्लिएर बस्नु भनेर कि अब भाइलाई पनि यसो भनेको, बरु दुबईमा राम्रो भिजा आएको छ, म उडाइदिन्छु नि त, मिलाइदिउँला ल टाकटुक गरेर।
हो त, त्यो कमाइ धेरै राम्रै छ कि क्या हो? ल ल ल, यसो अब के गर्नु होइन, यो भाइ त एकदम चाहिँ बेरोजगारी नै अवस्थामा छ होइन।
के यो 10-15 हजारमा हल्लिनु, उसलाई त अब युरोपै पठाउने, उसको अलिक समय लाग्छ है, लगानीमा ठुलै लाग्छ।
ल ल, म पनि जान पर्यो जस्तो लाग्यो।
म यसो गरौँ त, अब अहिले के कुरा गर्नु, भर्खर भर्खर आएको म पनि घरतिर यसो अलि समय बिताउनु पर्यो होइन।
पर्यो पर्यो
मेरो नम्बर चाहिँ लिइराख्नु है, अनि फोनमा पनि कुरा गर्दै गरौँ ल। बरु दुबईको लागि चाहिँ राम्रो भिजा आएको छ, तपाईँको त आर्मीको त्यो बेलाको छ है, सेक्रेटरी सबै छ नि।
छ त, आए गर्ने हो त,
ल 2.5 लाख रुपियाँ प्ल्याट्टै म मिलाइदिउँला ल। तपाईँ 1.5 लाख 1.5 करोड माथि तपाईँले खान्छ ल।
एउटा माथि है।
1.5 करोड माथि म मिलाइदिन्छु कि ल।
के गर्नु यार, फेरि धेरैसँग पर्यो त्यहाँ, आफैले बुझेर आयो नि।
ल मिलाउने भए भन्नु।
बुझेर तपाईँ नम्बर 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 भनिहाल्नु, नम्बर दिउँ त।
खोइ नम्बर ल्याउनु।
कति कति नम्बर हो?
म नम्बर सेभ गर्छु खोइ त तिम्रो नम्बर देऊ न।
ए मेरो चाहिँ ल
फेरि आउँदैन त मेरो फेरि भनेर।
ल मेरो अहिले यो नयाँ नम्बर यो छ है, यो सिम नम्बर पनि अहिले हेर्न अलिकति जानेको यो होइन त, यो नम्बर टिपिहालौँ त।
भर्खर नयाँ लिएर ल ल म तुरुन्तै कल गर्छु। आयो होइन त?
आयो।
ल
ल आएछ है। ल अब भाइ अब अहिलेलाई के गर्नु है?
पुग्छ त्यहाँ के भिसा के छ
त्यसको लागि त बसेर टाकु मिलाई म मिलाइदिइहाल्छु नि।
सेक्युरिटीको लागि हो भने चाहिँ होइन
कुराकानी भयो
जानु पर्यो होइन। अब अलि राम्रो ठाउँ हुनु पर्यो। पैसाको भनेको हामीलाई मतलब भएन, ठाउँ राम्रो होइन, तलब राम्रो कमाइ हुने ठाउँ।
म यार यत्रो बसेर आएको सब थाहा छ क्या मलाई।
हो त।
म ट्याक्क मिलाएर फ्याट्टै उडाइदिन्छु, राम्रो ठाउँ पारिदिन्छु, तर पैसा चाहिँ ठिक्क पारेर खाएन भाइ। ल है अहिले ल म लाग्छु, तपाईँहरू बस्नु है। ल नमस्कार सबैलाई। ल ए झलुवा, ल नमस्कार। ल ल
कमाएरै आएछ है क्या?
कमाएरै
आउनु भन्छ केटोले, कमाएरै आएको जस्तो।
त्यस्तै
फुर्ती गजबको आएको छ।
फुर्ती दह्रो दिएछ, जानु पर्ला
नफसाइदिने पो हो कि
होइन? फसाउँदैन, कुरोले त अब राम्रै भनिरहेको छ होइन। हेरौँ न,
त्यो फसा दुःख पायो भने के हुन्छ फेरि?
होइन गाउँकै मान्छे हो,
गाउँकै मान्छे हो, त्यति साह्रो त नगर्ला। ऊ पनि अब भोगेर आएको होइन, पैसा राम्रै कमाएको छ भन्दैछ।
दुःख पाएन हामीमा बिचल्ली होला फेरि।
चिना परिचय भाइ साथी हो, केही फरक पर्दैन, बुझेर जाउँ त होइन।
जाउँ
अब यसरी बसेर बेरोजगार बसेर भएन।
तपाईँलाई त झ्याप्प छ अब। ल म त लागेँ है त। ल
ल ल ल ल भाइ, ल ल ल ल।
बाबु छोरा पैसा फुर्मास नगर, बुढा भएका बाबुआमा घरमा छन्, राम्रोसित लिएर आऊ है बाबु, मेरो मन नरुवाऊ, राम्रोसित जाऊ है बाबु, राम्रोसित जाऊ, पैसा कमाएर पठाऊ, फुर्मास नगर, अर्कालाई मन पेट नदेऊ बा, म बुढी मान्छेले स्वागत गरेर पठाउँछु।
हुन्छ।
साथीलाई ल राम्रोसित जाऊ, राम्रोसित आऊ, कमाऊ, यसो बाबुआमालाई सम्झेर पैसा पठाऊ है बाबु।
हुन्छ।
मलाई कति रुनु मन लाग्छ बाबु, तिमीलाई पठाउँदाखेरि मेरो बाबा मलाई कति रुनु मन लाग्छ। मेरो छोरो राम्रोसित जाऊ ल।
हुन्छ।
मेरो छोरो कसरी पठाउनु पर्यो?
ल राम्रोसित जा बाबु है।
हुन्छ बाबा।
ल दाइ राम्रोसँग जानु, धेरै कमाएर आउनु, सधैँ खुसी रहनु। हाम्रो आशीर्वाद सधैँ लागोस्, कहिले नराम्रो नहोस्, खुसी भएर जानु, यही नै छ शुभकामना।
हुन्छ हुन्छ।
ओ लल्लुरामजी, ओ के छ?
ठिक छ हजुर, ठिक छ, ठिक छ।
केटाहरू आइपुगेन?
ए केटाहरू आउँदैछन्, आउँदैछन्।
त्यो त पठाइदिउँ भनेको, कहाँ गयो त, ढिला भइसक्यो। केटाहरू के गरे यो यार?
आउँदैछन्, आउँदैछन्।
ए भाइ आइपुगेछ त। ल अनि खै झिल्का छोरा खै?
आउँदै होला।
ए ल छिटो छिटो छिटो। यो तिम्रो, यो तिम्रो हो होइन? झिल्के खै झिल्का छोरा हामी ढिला गऱ्यो क्या केटाहरूले यार।
आउँदैछ।
ए ल कहाँ कान्छ नि आइपुगेछ।
ल म नि आइपुगेँ।
ल यो अनि हाम्रो जुङ्गेराम, हाम्रो त्यो अर्को जुङ्गेराम छ नि, उहाँ कुरिरहेको छ नि, जुङ्गेरामको तिमीले दिनु।
हजुर हजुर,
ल हतार भइसक्यो भाइ, कहाँ ल।
हुन्छ दाजु।
अनि पैसा के व्यवस्था गरेको थिएँ खै, मैले भनिरहेको थिएँ पैसा।
पैसा छ दाइ,
ल खै निकालौँ त, निकाल्यो दिने हो
उड्दाखेरि हामी दिन्छौँ, दिने हो
त्यति बेलै दिउँला नि त।
अहिले निकालौँ न प्लेटफर्ममा, अब काम
होइन।
होइन दाजु, त्यतिखेरै दिउँला।
कुरो भइसक्यो। ल ल ल ल
ल केटाहरू राम्रोसित जानु है, ल राम्रोसित कमाउनु आउनु।
हस्, हामी जान्छौँ।
है।
हस्।
अब के चिन्ता गर्नु पर्दैन तपाईँहरू, अब खुसीको दिन आइसक्यो। अब केटाहरूलाई मैले भने ठाउँमा पठाएँ काका, टेन्सन नगर्नु, रुनु पर्दैन। अब त खन खन गर्ने हो ल है।
हस्।
ल
हुन्छ बुवा। हस्, हामी जान्छौँ ल। ल ल।
लागौँ ल, लागौँ लागौँ, हिँडौँ हिँडौँ।
गयौँ है त हामी।
ल है, ल त्यहाँ गएर ठ्याक्क मैले कन्ट्याक्ट नम्बर दिएको छ, सबै त्यो गर्नु है।
हुन्छ त।
ओहो, यो त विदेशको नम्बर जस्तो छ त। कसले फोन गरेछ? हेलो, हो र? कसरी भयो? त्यो विदेश पठाउने त्यो दले कहाँ छ? ए, त्यो लल्लु र जल्लु र सोधे थाहा हुन्छ? ल ठिक छ, म लल्लु कहाँ गएर त्यो विदेश पठाउने त्यो दलेलाई पत्तो लगाएर छोड्छु। म त्यसको हड्डी छड्डी कटाकुटी सब भाँची ठुलो पारिदिने त। ठिक छ ल। ए लल्लु, ए लल्लु, यो हाम्रो गाउँको साथी भाइलाई चाहिँ विदेश पठाउने त्यो दलालीको नम्बर ल्याऊ।
हजुर। ल, यहाँ छ, ल।
तुरुन्तै।
ल, लिनु, लिनु, ल।
कुन हो नम्बर देखाउ राम्रोसँग।
यही, ल, लिनुहोस्।
हेलो, तपाईँ विदेश पठाउने मान्छे होइन? तुरुन्तै यहाँ आउनुहोस् त, यहाँ लुल्लुरामको पसलमा आउनुहोस् त तुरुन्तै।
ओ लल्लुराम।
हजुर, आउनुभयो।
ए, मलाई
हजुर,
ए उहाँ नै हो विदेश पठाउने?
ए तपाईँले फोन गर्नुभयो मलाई?
हो, मैले नै हो। के को खम्बे दादा, खम्बे दादा, मेरो त्यो साथीभाइ विदेशमा गएर अल्पत्र परेर जेलमा परिरहेको छ अरे। यो साथीभाइ जसरी हुन्छ 24 घन्टाभित्रमा यहाँ आउनु पर्नेछ, नत्र हाजरमा तल।
हो, खम्बे दादा एकदम खतरा हुनुहुन्छ उहाँ त। मलाई दुई चारजना त्यतिकै लडिदिनुहुन्छ।
सम्झाउनु सम्झाउनु यार।
हजुरले राम्रोसित सम्झाउनु होला, मैले त सम्झाइ सक्नै छैन उहाँलाई।
ए खम्बे दादा, न तातो रिस नगर्नु न, के भयो के भयो भन्नुहोस् मलाई त।
मेरो भाइहरूलाई जसरी, मेरो साथीभाइहरूले जसरी भए पनि यहाँ विदेशबाट तपाईँले झिकाएर यहाँ उपस्थित गराइदिनु पर्ने हुन्छ।
अरे मैले राम्रो ठाउँमा लगाइदिएको छु कि कहाँ तपाईँ के आवेशमा, कसको कुरा सुनेर आवेशमा आउनु भयो कि? नतातिनु न तपाईँ।
मलाई फोन आइसक्यो विदेशबाट।
ए म अहिले कल गराएर तपाईँलाई बुझाइदिन्छु, तपाईँ त्यसरी नतातिनुहोस् न, मैले राम्रो ठाउँमा दिएको छु कि उनीहरूलाई।
हो, उहाँलाई राम्रोसित सम्झाउनु, उहाँ खम्बे दादा एकदम खतरा हुनुहुन्छ उहाँ।
एकछिन एकछिन, तपाईँ नताति एकछिन बस्नु भयो भने के पर्छ जस्तो? के हो?
उमेश, कसले के गर्यो?
उता मलाई यार खम्बे दादाले हात हाल्यो यार।
खम्बे?
खम्बे दादाले हात हाल्यो।
खम्बे त मेरो भाइ हो यार।
मेरो भाइ हो?
हो।
मलाई हात हाल्यो यार खम्बे दादाले यार।
उसो भए म मिलाउँछु।
ल मिलाइदेऊ न यार।
खम्बे?
हजुर
दादा। चिनेन उसलाई? मैले चिन्न सकिनँ दाइ। मेरो बचपनदेखिको साथी हो यार, गुच्चा खेल्ने साथी हो मेरो उमेश भन्ने चाहिँ। ठिक छ, तपाईँको बचपनको साथी रहेछ। मेरो चाहिँ नि बचपनदेखि मिल्ने साथी विदेशमा अल्पत्र परेर बसिरहेको छ दाइ। उमेश, मलाई यसको टेन्सन छ। उमेश, तिमीलाई मैले पहिला पनि भने होइन साथी, विदेश पठाउने काम नगर्नु भनेर। हो, यही हालत होला भनेर नै मैले तिमीलाई सतर्क गरेको थिएँ साथी, तिमीलाई पहिला नै मैले।
अब दुई चार पैसाको लोभले पठाइदियो, अब के गर्छ बुझ यार, विदेशबाट पनि धोका दिएपछि यार अल्पत्र पार्दैछ मलाई पनि।
अस्ति खबर आइसक्यो, लुकेर हिँडिरहेको थियो, आज उसले मलाई फेला पार्यो।
उमेश, मेरो भाइ सज्जनको लागि लड्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि उसको साथीहरूलाई दुःख र पीडा भएको कारणले गर्दाखेरि ऊ आवेशमा आएर तिमीलाई हातपात गरेको हो यार। बस, मलाई अरू केही चाहिँदैन, मेरो साथीहरूलाई फिर्ता पठाइदिनुहोस्, विदेशबाट झिकाइदिनुहोस्, बस त्यति भए हुन्छ हजुर।
बिन्ती म गर्छु तपाईँहरूलाई, अब आइन्दा यस्तो काम पनि हुने छैन। तपाईँको तिनवटा साथी म जसरी पनि नेपाल झिकाइदिन्छु म, तपाईँ चिन्ता नलिनुहोस्।
उमेश, त्यति काम चाहिँ गरिदिनु यार मेरो साथी।
बुद्ध बुद्ध, म तिम्रो लागि भयो भने म तिनीहरूलाई म राम्रोसँग कसरी नेपाल लिएर आउने म गरेर बन्दोबस्त गरिदिन्छु म। यति भयो भने म तिमीलाई वचन दिन्छु साथी।
ल, आजबाट मेरो भाइ तिम्रो साथी, तिमी मेरो भाइको साथी, आजबाट एकदम राम्रोसँग मिलेर बस्नुपर्छ है।
हुन्छ, हस्।
ल जाऊ।